कांग्रेस, एमाले लगायतका दलहरूले हिजो यो व्यवस्था ल्याउनेदेखि लिएर संविधान निर्माणसँग राष्ट्रिय स्वतन्त्र पार्टीको यसमा संलग्नता रहेन, त्यसकारण पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो व्यवस्था र संविधानप्रति त्यति अपनत्व छैन भन्ने पनि एउटा खालको चर्चा थियो नि। तर अहिले आउँदाखेरि त यो व्यवस्थासँगै यो संविधानप्रति नेपाली कांग्रेस पनि कहीँ न कहीँ असन्तुष्ट रहेछ, उसलाई पनि यो अपनत्व महसुस भएको रहेनछ भन्ने देखियो नि, होइन?
होइन, तपाईँले त्यसलाई विचारै गर्नुभएको रहन्छ। त्यसो 2072 सालमा यो संविधान बन्ने बित्तिकै के भएको थियो भने माओवादीले यसलाई हामी पुरा स्वीकार गर्दैनौँ भनेको थियो। माओवादीले यसमा नेपाली कङ्ग्रेसको पनि रिजर्भेसन थियो, मधेसको मान्छेहरूको पनि रिजर्भेसन थियो, जनजातिहरूको पनि रिजर्भेसन थियो, तर सबैले सामूहिक सम्झौताको रूपमा यसलाई स्वीकार गरेर राप्रपाको पनि यसमा रिजर्भेसन थियो, सबैको आफ्ना आफ्ना रिजर्भेसन थिए, सबैले कुनै न कुनै ढङ्गले यसलाई पूर्ण रूपमा कसैले पनि स्वीकार गरेका छैन पूर्ण रूपमा।
त्यो त आन्दोलनै भयो, स्वीकारै गरेनन्।
त्यस कारणले यो अहिले नयाँ जस्तो अब राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ आयो, उसले स्वीकार गरेको छैन, यसमा उसको योगदान कति छ भन्ने कुरो होइन। नयाँ नयाँ पार्टीहरू आउँदै जान्छन्, योगदान हुँदैन नि त। सधैँभरि एउटै योगदान भएको मान्छे मात्रै शासनमा जानुपर्छ भन्ने पनि छैन, तर गएर राम्रो गर्नुपर्छ, हामीले भन्ने कुरा त्यति मात्रै हो। त्यस कारणले अहिलेको के हुँदैछ भन्ने भन्दा पनि उहाँहरूले पनि आवश्यकता अनुसार संशोधन गर्ने कुरा हो, तर संशोधन गर्दा अगाडि जाने हो कि पछाडि काहीँ केही कुराहरू छुटे भनेर त्यसको मूल्याङ्कन गर्ने हो कि, त्यो चाहिँ राजनीतिक शक्तिहरूले नेतृत्वले विचार गर्ने कुरा हो। नेपालको भूजटिलता जस्तो जतिसुकै गफ गरे पनि हामीले धेरै कुरा बुझिराखेका छौँ, बाहिरका कुराहरू पनि सुन्छौँ। त्यस्तो अवस्थामा हाम्रो भूजटिलतालाई पनि ख्याल गर्नुपर्छ, समाजलाई पनि ख्याल गर्नुपर्छ, परिवर्तनलाई पनि ख्याल गर्नुपर्छ।